अहिले तपाईँले मधेसमा मधेसको छौरा हुँ भनेर बोल्नुभयो होइन? छौरा र छाउराको बारेमा जानकारी नभए मान्छे त म होइन नि त। मधेसले सबभन्दा धेरै माया गर्ने मान्छे म पर्छु। अब यो खालको मान्छे छौरा हो कि के हो त भन्नु त भनेर सोधेको, मैले केही पनि भनेको छैन। त्यहाँ उपस्थित भएका कहाँ चिप्ला छैन, तपाईँले राम्रोसँग हेर्नु न,
होइन, तपाईँ त्यहाँ चिप्लिनु चाहिँ भएको छ है त भिडियो सर हेर्दाखेरि। त्यसले मधेसमा एक खालको ऊ पनि गर्यो है, विरोध पनि भयो।
केही गरेर त्यो बालेनका दुई चारजना खेतालाले विरोध गरे हुन्, अरूले गरे होइनन्। त्यतिखेर मैले सोधेको के हो भने बालेनका यी हरकत हेर्दा बालेन चाहिँ मधेसको छौरै हो त, छौरा भने के होला भन्नुहोस् त, छौरै हो त भनेर सोधेँ मैले। अब तलबाट के के आन्सर आयो त्यो अब तपाईँले हेर्नु होला।
एमाले नेता रघुवीर महासेठले नै अब त्यहाँ मधेसमा त त्यसपछि भन्नुभयो, उहाँले अब आफ्नै क्षेत्रका मतदाताहरूसँग उहाँले भन्नुभयो, मैले महेश बस्नेतलाई सोधेँ यो विषयमा, किन तैँले यसरी बोलेको?
रघुवीरजीले चाहिँ सोध्नु भएको थिएन, जुलीजीले मलाई कुरा गर्नुभएको थियो। मैले त्यो कुरालाई त आफ्नो कुरा स्पष्ट पारिहालेँ नि। मैले बालेनले मधेस विरुद्ध गरेको हरकतका कारणले हिजो पातलो शाह होइन मोटो शाह लेखेर अहिले अप्ठ्यारो परेपछि मधेसको सेन्टिमेन्ट उनले भड्काउन खोजिरहेछ। त्यही भएर ऊ मधेसमा जन्मेको होला तर ऊ मधेसको प्रतिनिधि होइन र उसले मधेसको छौरा भनिरहेछ आफूले, ऊ मधेसको छौरा होइन। त्यो छौरा हो कि के हो भन्नुहोस्, के हो छौरा भनेर, छौरा हो कि होइन के हो भन्नुहोस् भनेर मैले पब्लिकले सोधे हो। त्यो कुरामा जानेर नजानेर मान्छेले भ्रम फिजाएर कसैको चित्त दुखाएको छ भने त्यो चाहिँ चित्त नदुखाउनु होला भनेर मैले सोसियल मिडिया मार्फतै आफूलाई क्षमा याचित पनि गरेँ। तर मैले चाहिँ कुनै चिप्लेर नजानेर भने होइन, त्यो जानेर भने मधेस विरोधी बालेन पातलो शाह थरलाई मोटो शाह बनाउँदै, कबाडी व्यवसायलाई लखड्दै, मिटर ब्याजीहरूलाई आश्रय नदिँदै, उखु किसानहरूलाई आश्रय नदिँदै आज मधेसको चाहिँ छौरा आइरहेको।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।